अहिलेको बसाइमा भने प्रेमबहादुर राई अहिले नेपाल आइसकेको छ।
इन्द्रेणी कार्यक्रमको कृष्ण कटेल सरले धेरै मद्दत गर्नु भएको छ अरे, उहाँलाई धेरै धन्यवाद।
सबैको जिज्ञासा थियो प्रेमबहादुर राई कहाँ छ, कहाँ छ, कहाँ छ।
पनि धेरै धेरै
र अहिलेको बसाइमा भने प्रेमबहादुर राई प्रत्यक्ष रूपमा नेपाल आइसक्नु भएको छ।
जति पनि स्वदेशदेखि लिएर विदेशसम्म दयालु मन भएका दयालु मानिसहरूले
सारा नेपालीको सहयोगले आज प्रेमबहादुर राई सकुशल नेपाल आइसकेको छ।
धेरै धेरै धन्यवाद छ। आज आएर।
उतै छट्ट गर्ने टेलिभिजन सुइको।
उनका परिवारहरू हामीले प्रत्यक्ष रूपमा देखिरहेछौँ। प्रेम राई नेपाल आइसकेको जानकारी गराउँदछौँ।
दर्शकवृन्द, यतिखेर प्रेमबहादुर राई नेपालको
साउदीको मलास जेलबाट
विमानस्थलमा साउदी जेलबाट उहाँ आफ्नो
जेल मुक्त भई प्रेमबहादुर राई नेपाल आइसकेको जानकारी गराउँदछु। र प्रत्यक्ष रूपमा कृष्ण कण्डेल इन्द्रेणीका अध्यक्ष भनौँ, सञ्चालक भनौँ, उहाँहरूले लिड गरेर ल्याइसक्नु भएको छ।
उहाँ नै हो।
र हाम्रो सबैले welcome गरिसक्नु भएको छ। सबैले सेयर गरिदिनु होला, साथ दिनु होला, सहयोगी दाताहरूसम्म पुर्याइदिनु होला।
दर्शकवृन्द, प्रेमबहादुर राईको जुन कारुणिक दृश्य, उहाँको परिवारको जुन हामीले इलामको दानाबारीमा गएर प्रेम राई बचाउ मूल समितिसँगै कार्यक्रम इन्द्रेणी युनिट गएर जब तमाम देश विदेशका दर्शकलाई एकदम आँसु देखाइदियो, त्यो वास्तविक पीडा देखायो। आज वास्तवमा यति चाँडै प्रेमबहादुर राई हामी ल्याउन सफल भयौँ। दिया मिडिया लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हृदयदेखि सलाम गर्छु, जसले फेसबुकमा होस्, जसले अनगिन्ती मिडियाहरूमा जुन प्रचार प्रसार गरेर सबैले एक्लै थुकी सुकी हजारौं थुकी सागर भनेको प्रेमबहादुर राई एउटा साँचो एउटा उदाहरण हुनुहुन्छ। सञ्चारकर्मी साथीहरूलाई उहाँ यसरी आउनु भएको छ, उहाँले अरू केही पनि ल्याउनु भएको छैन, मात्र उहाँ आफ्नो जीवन सकुशल ल्याएर यी सानो छोरी छोरा अनि उहाँको बुवा आमा पनि आउनु भएको छ।
Welcome, स्वागत गर्नुभएको छ।
आज हामी अनिता ताम्बु छ।